तपाईहरुले यो तरिका अपनाउनु भयो भने चाहिँ सानैमा एकदमै धेरै फल दिनेछ है त साथीहरु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
साथीहरु यहाँ चाहिँ खिरा छ, यो चाहिँ सानोवाला हो, सलादवाला। यहाँतिर चाहिँ यसलाई खिरा भन्छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ फुल्दै अनि झर्दै गइरहेको छ साथीहरु, छिया लागेको छैन, पानीको कारणले होला सायद। हेर्न सक्नुहुन्छ यहाँनिर पनि यस्तो छ। यहाँ चाहिँ दुईटा फलेको छ, म तपाईहरुलाई देखाउँछु है त। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ दुईटा सानो सानो फलेको छ। यसलाई चाहिँ मैले अलि ठुलो हुन दिएर खाम्ला भनेर नखाएर राखेको थिएँ साथीहरु, हैन। अनि यहाँ चाहिँ यो चाहिँ ठुलो नभएर हेर्नुहोस् न प्यालो प्यालो हुन लागेको छ। यो चाहिँ अरेन्ज कलरको हुन लागेको छ छिप्पेर। यो चाहिँ छिप्पेपछि फेरि त्यति मिठो हुन्न, यो सानैमा राम्रो हुन्छ खानालाई। म चाहिँ यसलाई टिप्छु है त। हेर्न सक्नुहुन्छ यो चाहिँ सानोवाला सलादवाला खिरा हो, हेर्न सक्नुहुन्छ। अनि यता चाहिँ यसकै बिचमा चाहिँ यो सानोवाला टमाटर छ, हामी चाहिँ गोलभेडा भन्छौँ, कसैले चाहिँ सानो चेरी टमाटर, चेरी टमेटो पनि भन्ने रहेछ है त। हामी चाहिँ गोलभेडा भन्छौँ यसलाई। यो पनि पाक्दैछ साथीहरू। अनि साथीहरू यहाँ रहेको छ शिमला मिर्च है त, शिमला मिर्च। अनि हाम्रो नेपाली सिम्पल भाषामा भन्ने हो भने चाहिँ यसलाई भेडे खोर्सानी भन्छौँ। यहाँ चाहिँ यस्तो फलेको छ, हेर्नुहोस् थुप्रै फुल पनि छ, छिया पनि छ यसमा चाहिँ। यो चाहिँ हेर्न सक्नुहुन्छ सानैमा फलेको छ। सानैमा फलाउनको लागि चाहिँ अग्लो नजान दिएर सानैमा फलाउनको लागि चाहिँ तपाईँहरूले के गर्नु होला भनेपछि सानो बिरुवामा यसलाई माथिको तीन पत्ती हुन्छ नि, यसलाई चाहिँ यहाँबाट टप्प टिपेर फ्याँकिदिनु होला, फ्यालिदिनु होला। अनि सानैमा एकदमै धेरै खोर्सानीहरू, भेडे खोर्सानी फल्न सफल हुनेछ है त साथीहरू। धेरै फलाउने तरिका चाहिँ यही हो। हेर्न सक्नुहुन्छ तिनवटा लागेको छ, अरू पनि हेर्नुहोस् धेरै फुल फुलेको छ यसमा चाहिँ। अब हेरौँ कतिको लाग्छ। हेर्न सक्नुहुन्छ यता चाहिँ धेरै छन् सानो सानो, तर पनि हेर्नुहोस् कति फल लागेको छ। यो चाहिँ धेरै फलाउने उपाय है त साथीहरू, किनकि यसरी माथिबाट टिपिदिनुहुन्छ भने तपाईँले सानो बिरुवामा यसरी टिपिदिनु भयो भने चाहिँ माथि नगएर वरपर हाँगाहरू धेरै फाल्छ यसले, अनि सानैमा फल्न सुरु गर्छ है त। अनि यता रहेको छ अर्को पिरोवाला खोर्सानी, यो चाहिँ फुल्न सुरु गरेको छ भर्खर भर्खर। अनि यता पनि हेर्न सक्नुहुन्छ धेरै फलेको छ, चार फलेको छ, चारवटा साथीहरू एकै ठाउँमा। अनि अरू सानो सानो यतातिर हेर्न सक्नुहुन्छ। अनि यता चाहिँ कद्दु छ साथीहरू, हेरौँ अब कतिको फल्छ। यसबारे चाहिँ पानी आएर छिया लगाउने अनि फेरि कुहेर झर्ने गर्ने गरिरहेको छ पानीको कारणले साथीहरू। अनि यहाँ चाहिँ काँक्रा रहेको छ, यो चाहिँ एकदमै छिपिसकेको छ। अब खानालाई त्यति मिठो हुने हो कि होइन साथीहरू, त्यही पनि मैले चाहिँ टिपेँ है त। पुरै छिपेर रातो प्यालो हुनुभन्दा त पहिल्यै टिपेर गरेको छु मैले चाहिँ। अनि यता हेर्नु पनि हेर्न सक्नुहुन्छ, यो पनि सानोवाला गोलभेडा हो। यो पनि नाभे साथीहरू, पोहोर साल मैले लगाइदिएको थिएँ, अनि त्यही बीज झरेर औरेर यस्तो भएको छ, लगाएको जस्तै भएको छ साथीहरू। अनि यता हेर्न सक्नुहुन्छ यो चाहिँ ठुलोवाला लोकल काँक्रा है त साथीहरू। यसलाई चाहिँ ठ्याङ्ग्रा एकदमै धेरै चाहिन्छ, हेर्न सक्नुहुन्छ। मैले पनि केही हदसम्म राखिदिएको छु, त्यही पनि पुग्दैन साथीहरू, यसलाई चाहिँ यतिले पनि पुग्दैन, अरू ठ्याङ्ग्रा राख्नुपर्छ। हेर्न सक्नुहुन्छ यो पनि अब फुल्ने तयारीमा छ। अनि यता रहेको छ अर्को ठुलो टमाटर है त, यो पनि फल्दैछ साथीहरू। अनि यता रहेको छ बेंगन साथीहरू, बेंगन अथवा भेन्टा, यो पनि फुल्ने तयारीमा छ। अनि साथीहरू यसलाई पनि मैले सानो बिरुवा छँदाखेरि माथिको तीन पत्ती चट्ट टिपेर फ्याँकिदिएको है। अनि हेर्नुहोस् सानैमा फुल्न सुरु गरेको छ यो चाहिँ। अनि यता रहेको छ साथीहरू, मैले थोरै खानको लागि मका लगाइदिएको छु। अनि यो चाहिँ राजमा। अनि साथीहरू यहाँ चाहिँ मका छन्। अनि यता हेर्न सक्नुहुन्छ यो चाहिँ स्ट्रबेरी है त साथीहरू, यो पनि पाको भने एकदमै मिठो हुन्छ। स्ट्रबेरी एकदमै महँगो बिक्छ साथीहरू। यो चाहिँ मकाको बिचमा यो पनि छ है त।